झुसीले किराको शरीरमा विकास हुने भएकोले झट्ट हेर्दा यार्सागुम्बाको बनावट पनि झुसीले किरा जस्तै देखिन्छ। प्रत्येक वर्ष जेठ लागेसँगै हिमाली क्षेत्रको 3500 देखि 5000 मिटरसम्मका उचाइमा यार्सागुम्बा टिप्न जाने बच्चादेखि वयस्कसम्मको लर्को लाग्छ। कतिपयले यार्सागुम्बाको सङ्कलनलाई सुन खोजीको दौड भनेर पनि नाम दिने गरेका छन्, किनकि हाल अन्तर्राष्ट्रिय बजारमा 1 किलो यार्सागुम्बाको मूल्य 1 करोडको आसपास छ। तर ज्यानकै बाजी थापेर यार्सा सङ्कलन गर्नेहरूले भन्दा बिचौलिया र तस्करहरूले बढी लाभ लिइरहेका छन्। साथै पछिल्ला वर्षहरूमा यार्सागुम्बा भेटिन छाडेपछि कमाउने सपना बोकेर लेक चढ्नेहरू निराश हुन थालेका छन्। कतिपयलाई उल्टै ऋण समेत थपिने गरेको छ। आजको भिडियोमा हामीले यिनै विषयमा चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अघि एउटा सानो रिक्वेस्ट गर्न चाहे। भिडियोमा पछिसम्म रोचक कुरा रहेकोले अन्त्यसम्म हेर्नुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला। अब भिडियोतर्फ लागौँ। सन् 1993 जर्मनीमा ओलम्पिक अन्तर्गतका खेलहरू आयोजना भइरहेका थिए, जसमा चिनिया महिलाको टोलीले विभिन्न 5वटा नयाँ कीर्तिमान बनाउन सफल भयो। त्यस खेलमा वाङ जुन्छियाले 3000 मिटरको दूरी 8 मिनेट 27 सेकेन्डमा दौडेर पार गर्दै विश्व रेकर्ड कायम गरेकी थिइन्, जुन रेकर्ड हालसम्म पनि कुनै महिला रनरले तोड्न सकेका छैनन्। त्यसबेला चिनिया महिला खेलाडीले देखाएको अद्भुत प्रदर्शनबाट धेरैजना आश्चर्यचकित हुन्छन्। त्यसपछि उनीहरूमाथि क्षणिक रूपमा शक्ति दिने डोपिङ अर्थात् स्टेरोइड प्रयोग गरेको आरोप लाग्छ। त्यसैले उक्त आरोपपछि उनीहरूको डोपिङ टेस्ट गरियो, तर डोपिङ टेस्टबाट उनीहरूले कुनै प्रकारको कृत्रिम शक्ति दिने पदार्थको सेवन नगरेको पुष्टि भयो। मानिसहरूमा भने उनीहरूले के सेवन गर्छन् भन्ने जिज्ञासा थप बढ्दै गयो। यसैबेला ती महिला खेलाडीका कोच मा जुनरले एक पत्रकार सम्मेलनका क्रममा उनीहरूको शक्तिको राज खुलासा गर्छन्। कोच माले आफ्ना खेलाडीको जितका पछाडि यार्सागुम्बाको सेवन रहेको बताएका थिए। त्यस बेलासम्म पश्चिमाहरूले यार्सागुम्बाबारे खासै केही सुनेका थिएनन्। त्यसको एक वर्षपछि चीनमा भएको अन्तर्राष्ट्रिय स्तरको अर्को खेलमा पनि चिनिया खेलाडीले थुप्रै पदक जिते। त्यसपछि भने यार्सागुम्बाबारे विश्वभर चर्चा हुन थाल्यो। माग पनि बढ्दै गयो। चीनले युरोप र अमेरिकामा यार्सागुम्बा बेच्न थाल्यो। हुन त यार्सागुम्बाको प्रयोग चीन, त्यसमा पनि तिब्बती क्षेत्रमा सयौं वर्ष अघिदेखि जडीबुटीको रूपमा हुँदै आएको थियो। 15औं शताब्दीमै तिब्बतमा औषधिका रूपमा यसको प्रयोग गर्ने विधि र फाइदाबारे उल्लेख गरेको पाइन्छ। त्यस्तै सन् 2009मा मनाङको नर भन्ने ठाउँमा यार्सागुम्बा सङ्कलनका विषयमा झडप भएको थियो। यार्सा सङ्कलनका लागि मनाङ गएका गोर्खाका बासिन्दा र मनाङवासीबीच भएको झडपमा गोर्खाका 7 जनाको हत्या भएको थियो, जुन घटनालाई अन्तर्राष्ट्रिय मिडियाले निकै कभरेज गरे, जसका कारण पनि विश्वमा यार्सागुम्बाबारे चासो र माग बढ्दै गयो। परम्परागत चिनिया उपचार विधि अनुसार यसको प्रयोग दम, कलेजो, मुटु र मृगौला रोगमा गरिन्छ। नेपालमा पनि स्थानीय रूपमा झाडा पखाला, टाउको दुख्ने, हातगोडा दुख्ने उपचारका निम्ति यसलाई प्रयोग गरिँदै आइएको छ। झनपछि झन महत्त्व र माग बढ्दै गएको यार्सागुम्बा त्यति सजिलै भने पाइन्न। यसको जीवनचक्र पनि आफैमा रोचक छ। वैज्ञानिक रूपमा किरा समूहको लेपिडेप्टेरा वर्गमा पर्ने पुतलीको फुलबाट बनेका लार्भा अर्थात् झुसेले किरालाई जमिनमुनि बसेको अवस्थामा ओफिकोर्डेसिप्स साइनेन्सिस जातका ढुसीका जीवाणुले सङ्क्रमण गर्छन्। कोर्डिसिप्स सिनेन्सिस नामको ढुसी र यो विशेष प्रजातिको झुसेले किराको लार्भा दुवै समुद्री सतहबाट 3500 देखि 5000 सम्मको उचाइमा पाइन्छन्। सङ्क्रमण गरेपछि परजीवी ढुसी लार्भाको शरीरमा फैलन थाल्छ। ढुसीले झुसेले किराको भित्र पसेर त्यसैको शरीरलाई खानाको रूपमा प्रयोग गरेर आफूलाई विकास गर्छ। ढुसी शरीरभरि फैलिएपछि झुसीले किरा जमिनको सतह नजिक गएर मर्छ। त्यसपछि उक्त ढुसीबाट च्याउ जस्तै टुसाएर बाहिर निस्किन्छ। यसरी जमिनबाट बाहिर निस्किएको भाग यार्सा र जमिन मुनिको भागलाई गुम्बा भनिन्छ। त्यसैले समग्रमा यो वनस्पतिलाई यार्सा गुम्बा भन्ने गरिन्छ। कसैले छोटकरीमा यसलाई यार्चा पनि भन्ने गर्छन्।
विदेशीहरूले भने यार्सा गुम्बालाई हिमालयन भिएग्राको नामबाट चिन्ने गर्छन्। नेपालमा हिमाली भेगको मुख्य आम्दानीको स्रोतका रूपमा अहिले पनि यार्सा गुम्बा रहेको छ। हिमालमा यार्साकै सहारामा वर्षभरि पुग्ने खर्चको जोहो गरिन्छ। पछिल्लो 1.5 दशकमा यार्साको मूल्य वात्तै बढेपछि यसले उच्च पहाडी र हिमाली गाउँमा केही परिवर्तन ल्याएको छ। यार्सा गुम्बा भारत, चीनको तिब्बत, भुटान र नेपाल लगायत मध्य एसियाका हिमाली क्षेत्रहरूमा पाइन्छ, जसमध्ये चीन सबैभन्दा ठूलो निर्यातकर्ता हो। अमेरिका यार्सा गुम्बाको ठूलो खरिदकर्ता देशमा पर्छ। नेपालमा डोल्पा, दार्चुला, म्याग्दी, मुस्ताङ, जुम्ला, मुगु, बझाङ, रसुवा, मनाङ, गोर्खा, रुकुम र लमजुङको हिमाली भेगमा यार्सा गुम्बा पाइन्छ, जसमध्ये डोल्पा जिल्लाबाट मात्रै नेपालमा 50% भन्दा बढी यार्सा सङ्कलन गरिन्छ। नेपालबाट बढी मात्रामा तिब्बततर्फ बेच्ने गरिन्छ। यद्यपि हङकङ, सिङ्गापुर, ताइवानसम्म पनि नेपाली यार्सा गुम्बा कारोबार गरिन्छ। विशेष गरी यार्सा गुम्बाले खतरनाक रोगहरू निको पार्ने तथा यौन शक्ति बढाउने दावीका कारण विश्वमा यसको माग बढ्दो क्रममा छ। हाम्रो शरीरमा इनर्जीका मुख्य स्रोतका रूपमा एडेनोसिन ट्राइफोस्फेट र कोर्डिसिपेन ट्राइफोस्फेटलाई मानिन्छ। यार्सा गुम्बामा यी दुवै तत्त्व प्राकृतिक रूपमै पाइन्छ। साथै यार्सा गुम्बामा nucleoside, cordycepic acid, amino acid, polysaccharide, vitamin, sugar, protein, sterol, melanin जस्ता रासायनिक पदार्थ पाइन्छ, जसका कारण यसमा पाइने केही रासायनिक तत्त्वहरू क्यान्सर र ट्युमर उपचारमा पनि उपयोगी हुने वैज्ञानिक अनुसन्धानहरूले देखाएका छन्। साथै यसमा पाइने तत्त्वहरूले इम्युनिटी पावर बढाउन मद्दत पुर्याउँछन्। तर यसको बजार मूल्य बढ्नुमा र माग बढ्नुमा भने यसलाई खतरनाक रोग निको पार्ने तथा यौन शक्ति बढाउने जडीबुटीको रूपमा प्रचार गरिनुलाई कारकको रूपमा लिइन्छ। धेरै रिसर्चहरूले पनि यार्सा गुम्बाको नियमित सेवन गर्नेहरूमा सेक्स हर्मोन टेस्टोस्टेरोन बढेको देखाएका छन्। तर यार्सा गुम्बा त्यति सजिलै भने उपलब्ध हुँदैन। यसको सङ्कलनका लागि ज्यानकै बाजी लगाउनुपर्छ। यार्सा सङ्कलनको यात्रा निकै कठिन छ। प्रत्येक वर्ष जेठ लागेसँगै हिमाली क्षेत्रका विद्यालयहरू बन्द हुन्छन्। भारत र अन्य ठाउँमा रोजगारीका लागि गएका मानिसहरू घर फर्किन्छन्। गाउँ तथा बस्तीमा रौनक छाउँछ। त्यसपछि हिमाली क्षेत्रको 3500 देखि 5000 मिटरसम्मका उचाइमा यार्सा गुम्बा टिप्न जाने बच्चादेखि वयस्कसम्मको लर्को लाग्छ। उनीहरू 6 महिना हिउँ पर्ने र 6 महिना हिउँ पग्लने हिउँ रेखाका आसपासमा रहेका घाँसका चौरहरू अर्थात् पाटनमा यार्सा गुम्बाको खोजी तथा सङ्कलन गर्न जेठको दोस्रो सातादेखि असार मसान्तसम्म त्यहीँ बस्छन्। यस क्रममा उनीहरूले त्यहाँ बस्दासम्मका लागि पुग्ने खानेकुरा र बस्ने कपडा बोकेर गएका हुन्छन्। यार्सा सङ्कलनका लागि लेक चढेका मध्ये वर्षेनी करिब 15 जना नेपाली घर फर्किँदैनन्। यस वर्ष मात्रै पनि सुदूरपश्चिम र कर्णाली प्रदेशमा यार्सा टिप्न गएका मध्ये 14 जनाको मृत्यु भइसकेको छ। यी अधिकांश मृत्युका घटना लेक लागेर अनि हिम पहिरोमा परेर हुने गरेका छन्। यार्सा टिपेर पैसा कमाउन हिँडेका कतिको त बिरामी भएर उपचार गराउँदा कमाएको भन्दा धेरै पैसा खर्च हुन्छ। यता स्थानीयहरूबाट बिचौलियाले प्रति गोटा 500 देखि 1000 रुपैयाँसम्ममा खरिद गर्छन्, जबकि अन्तर्राष्ट्रिय बजारमा यार्साको मूल्य यसभन्दा दशौं गुणा बढी छ। हाल अन्तर्राष्ट्रिय बजारमा 1 किलो यार्सा गुम्बा 1 करोडसम्ममा कारोबार हुन्छ। नेपालमा भने व्यापारीहरूले स्थानीयबाट प्रति किलो जम्मा 5 देखि 7 लाखसम्ममा किन्ने गर्छन्। दुःख अनि मेहनत स्थानीयहरूले गरे पनि यसबाट सबैभन्दा लाभ चाहिँ बिचौलिया र तस्करहरूले लिइरहेका छन्। अर्कोतर्फ पछिल्ला वर्षहरूमा राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा डिमान्ड बढिरहेको छ, तर हरेक वर्ष यार्सा पाइने क्रम भने घटिरहेको छ, जसका कारण यार्सा सङ्कलनमै निर्भर रहेका हिमाली भेगका बासिन्दाहरू चिन्तित हुन थालेका छन्। विगतमा नछिप्पिँदै अव्यवस्थित रूपमा टिपेका कारण यसको बिउ फैलन पाएन। साथै जलवायु परिवर्तनका कारण हिउँ पर्ने र पग्लने प्याटर्नमा पनि परिवर्तन आयो, जसका कारण यार्सा गुम्बा भेटाउन गाह्रो पर्दै गएको छ। विगतमा एकजनाले 400 यार्सा भेटाउने गरेकोमा अहिले जम्मा 40वटा जति मात्र भेटिने गरेका छन्। कतिपय स्थानीयले व्यापारी र बिचौलियाबाट यार्सागुम्बा टिपेर ल्याएपछि दिने भन्दै पहिले नै घरायसी खर्च चलाउन तथा यार्सा सङ्कलन गर्न जान ऋण ल्याएका हुन्छन्। तर पर्याप्त यार्सा नभेटिएपछि आम्दानी गर्नुको साटो ऋणमा डुबेर घर फर्कने गरेका छन्। साथै संरक्षणको लागि बेलैमा ध्यान नदिए यार्सा भविष्यमा लोप हुन सक्ने भन्दै विज्ञहरूले चेतावनी दिन थालेका छन्। तर सरोकारवाला निकाय भने यसको बजार व्यवस्थापन र संरक्षणभन्दा पनि सङ्कलनकर्ताबाट राजस्व उठाउनमै केन्द्रित देखिन्छन्।